येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जयमसिह अनि अभिवादन भन्दछु। सधैँ चाहिँ आजको बिहानी पनि परमेश्वरको वचनबाट आशिष पुर्याउनको निम्ति म यो ठाउँमा आएको छु र साँच्चै जब म परमेश्वरको वचन दिनहुँ यसरी बिहानै तपाईहरुको बीचमा यसरी जब सेयर गर्छु, तपाईहरुसँग बाँड्छु, यो कुराले तपाईहरुलाई पनि आशिषित बनाउँछ र परमेश्वरले मेरो जीवनमा पनि अनगिन्ती आशिषहरू दिनुभएको छ। आमेन। र आज पनि पहिलो पटक यदि कसैले हामीलाई हेर्दै हुनुहुन्छ र वचन सुन्दै हुनुहुन्छ भने म तपाईहरुलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईलाई संसारमा असाध्यै प्रेम गर्ने तपाईका परमेश्वरले तपाईलाई अनुग्रह गर्नुहुनेछ। तपाईको जीवनमा भएका हरेक निराशाहरू, चिन्ताहरू, फिक्रीहरू, बोझाहरू परमेश्वरलाई जब तपाई दिन सिक्नुहुन्छ, साँच्चै तपाईले आनन्दित महसुस गर्नुहुनेछ। आज तपाईको जीवनमा निराशा भए तापनि, तपाईको जीवनमा आशा नभए तापनि ख्रीष्ट येशूले तपाईको निम्ति आशा, प्रेम र शान्ति बोकेर आउनुभएको छ। आमेन। आज बिहानै परमेश्वरले जुन वचन दिनुभएको छ, यो वचनबाट मैले आफैले पनि धेरै आशिष पाएको छु। हेर्नुहोस् है, हामी संसारमा छौँ र विभिन्न किसिमका रोगबाट, चिन्ताबाट, फिक्रीबाट, फरक फरक किसिमका रोगहरू हामीलाई संसारमा लाग्दछ। कतिलाई मानसिक रोग, कतिलाई शारीरिक रोग, कतिलाई आत्मिक रोगहरू, तर ती सबै रोगहरूबाट चंगाई दिने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चंगाई दिने परमेश्वर हुनुहुन्छ। उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन भजन संग्रह 103 को 2 र 3 पदलाई म यहाँ पढ्दैछु तपाईहरुको सामुन्ने। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्स। उहाँले नै तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ र तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वर यहोवा राफा भनेर हामी परमेश्वरलाई भन्दछौँ र यहोवा राफा हाम्रा परमेश्वर जो सृष्टिकर्ता मात्रै हुनुहुन्न, तर उहाँ हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, चंगाई दिने परमेश्वर हुनुहुन्छ, यहोवा राफा हुनुहुन्छ। जब हामी उहाँको समक्ष जान्छौँ, उहाँलाई बिन्ती गर्छौँ, उहाँलाई प्रार्थना गर्छौँ, हाम्रा सबै रोगका कुराहरू लगेर उहाँको सामुन्ने जब जान्छौँ नि, उहाँले हामीलाई निको पार्नुहुन्छ। मैले मेरो जीवनका धेरै गवाईहरू तपाईँको समक्ष बाँडेको छु। सानो गवाई मैले आज पनि बाँड्नेछु। मेरो जीवनमा पनि म विभिन्न किसिमका रोगहरूबाट, विभिन्न किसिमका शारीरिक रोगहरूबाट, कतिचोटि मानसिक रोगबाट मलाई गाह्रो भएर परमेश्वरको नजिक गएर जब मैले बिन्ती गरेको छु नि, उहाँले मलाई निको पार्नु भएको छ। उहाँले मेरो जीवनमा फेरि पुनर्स्थापना गर्नुभएको छ। उहाँले मलाई फेरि नयाँ बनाउनु भएको छ। आज तपाईलाई पनि उहाँले निको पार्न चाहनुहुन्छ। तपाईँ परमेश्वरको समक्ष जानुहोस्, उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, 2000 वर्ष अघि ख्रीष्ट येशू यो संसारमा आउनुभयो। उहाँले निको पार्ने सेवकाई गर्नुभयो। येशूले भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर बिरामीहरूलाई पर्छ। यो वचन मत्ती 9:12 पदमा लेखिएको छ। येशू ख्रीष्ट जब 2000 वर्ष अघि यो संसारमा आउनुभयो, उहाँले निको पार्ने सेवकाईलाई, निको चंगाई दिने सेवकाई गर्नुभयो। उहाँले आँखा नदेख्नेहरूलाई दृष्टि दिनुभयो, हिँड्न नसक्नेहरूलाई उहाँले हिँड्नको निम्ति परमेश्वर पिताको अनुग्रहद्वारा उनीहरू हिँड्न सके। त्यस्तै गरेर बोल्न नसक्नेहरूलाई उहाँले आवाज दिनुभयो, पक्षघातीहरूलाई उहाँले फेरि नयाँ बनाउनु भयो, पुनर्स्थापित गरेर हिँड्ने बनाउनु भयो। उहाँले धेरै अन्धकारको शक्तिहरूबाट, बिथोलिएकाहरू, दुःख पाएकाहरूलाई उहाँले निको पार्नुभयो। मानसिक रोग भएका व्यक्तिहरूलाई उहाँले चंगाई दिनुभयो। मरेकोलाई पनि उहाँले बिउताउनु भयो। र 2000 वर्ष अघि जुन कुरा येशू ख्रीष्टले गर्नुभयो, आज पनि उहाँले त्यही आश्चर्य काम हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। किनभने येशू ख्रीष्ट हिजो, आज र भोलि एक समान परमेश्वर हुनुहुन्छ। 2000 वर्ष अगाडि उहाँले जति पनि आश्चर्य काम गर्नुभएको छ, ती सबै आज हाम्रो जीवनमा पनि ख्रीष्ट येशूले गर्न सक्नुहुन्छ। आज तपाईँको जीवनमा जे पनि रोग छ, शरीरका, मानसिक, आत्मिक, शारीरिक रोगहरू परमप्रभुले निको पार्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, निको हुने कुरा, चङ्गाईको कुरामा एउटा ठुलो भूमिका हुने भनेको विश्वासको ठुलो भूमिका छ। जब हाम्रो जीवनमा चङ्गाईको लागि हामी प्रार्थना गर्छौँ नि, त्यहाँनिर हाम्रो विश्वास, परमेश्वरसँगको हाम्रो विश्वास यदि त्यहाँ ठुलो छ, हाम्रो विश्वास चाहिँ साँच्चै परमेश्वरले देख्नुहुन्छ नि, त्यहाँनिर चङ्गाई आफै बग्दछ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने धेरै उदाहरणहरू त्यहाँ देख्न सक्छौँ। जब ती आँखा नदेख्ने दृष्टिविहीनहरूको आँखामा हात राखेर प्रार्थना गरियो अनि बोलेर प्रार्थना गरियो, अनि त्यहाँनिर ख्रीष्ट येशूले भन्नुभएको छ, तिम्रो विश्वासद्वारा तिमी निको भएको छौ। र यस्तै गरेर 12 वर्षसम्म रगत बग्ने स्त्री जसले येशू ख्रीष्टको एउटा वस्त्रको टुप्पो मात्रै छोए भने पनि म निको हुन्छु भन्ने विश्वास उनले लिएर आइन्। त्यहाँनिर उनले ख्रीष्ट येशूको वस्त्र छोइन् र त्यहाँनिर विश्वासद्वारा काम भएको कुरा हामीले देख्न सक्छौँ। र येशू ख्रीष्टले पत्तै नपाएर त्यहाँनिर चाहिँ येशू ख्रीष्टसँग भेटै नभएर, राम्रोसँग बोल्दै नबोलेर, कुनै पनि कुरै नगरेर ख्रीष्ट सानो एउटा येशू ख्रीष्टको त्यहाँनिर कपडाको छेउ छोएर त्यो नारी निको भएको छ। अनि त्यहाँनिर पनि येशू ख्रीष्टले तिम्रो विश्वासद्वारा तिमी निको भएको छौ भन्ने कुरा उहाँले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। त्यसैले जब हाम्रो जीवनमा चङ्गाईको हामीलाई खाँचो हुन्छ, जब हाम्रो जीवनमा हामी रोगले, चिन्ताले, विभिन्न किसिमका जुन पनि किसिमका रोगले ग्रसित छौँ भने हाम्रो विश्वास ख्रीष्ट येशूमा कस्तो छ भनेर जाँच्न जरुरी छ। विश्वासलाई परमेश्वरमा हामी राख्न जरुरी छ। जब हाम्रो विश्वास परमेश्वरमा राख्छौँ, हाम्रो भरोसा, अनि त्यहाँनिर हाम्रो जीवनमा चङ्गाई आउँदछ। धेरै पटक लामो समय तपाईँले प्रार्थना गरिराख्नु भएको होला, चङ्गाईको निम्ति तपाईँहरूले कुरिराख्नु भएको होला। आफ्नो प्रार्थनालाई, उपवासलाई निरन्तर दिनुहोस्। कतिपय पटक हामीले निरन्तर प्रार्थना र उपवास बस्दा पनि त्यहाँनिर चङ्गाई आइ नहालेको हुनसक्छ। त्यतिखेर याद गर्नुहोस्, तपाईँको प्रार्थना र उपवास निरन्तर राखिराख्नुहोस्। परमेश्वरको वचनमा लेखिएको छ, कति बिरामीहरू, कति अन्धकारको शक्तिहरू प्रार्थनाबाट र उपवासबाट मात्रै जान्छ भनेर वचनमा लेखिएको छ। र कुनै कुनै अवस्थाहरूमा धेरै लामो समयसम्म प्रार्थना गर्दा पनि तपाईहरूको रोगहरू निको नभएको अवस्था पनि हुनसक्छ। परमेश्वरको अनुग्रह तपाईको जीवनमा तुरुन्तै नआएको पनि हुनसक्छ। यदि तपाईले वचनमा हेर्नुभयो भने त्यहाँनिर 2 कोरिन्थी 12:9 यसरी लेखिएको छ, पावल प्रेरितले आफ्नो शरीरको काँडा हटाउनुहोस् भनेर त्यहाँनिर धेरै पटक प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। र त्यहाँनिर आफ्नो शरीरको काँडा हटाइदिन पावलले बिन्ती गरेका छन्। र 2 कोरिन्थी 12:9 यसरी परमेश्वरले भन्नुभएको छ, तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। चंगाई परमेश्वरको समय र इच्छामा पनि भर पर्छ। हेर्नुहोस् है, कतिपय पटक हाम्रो जीवनमा हामीले प्रार्थना गरेको उत्तर तुरुन्तै नआएको हुनसक्छ। उहाँको इच्छामा चंगाई, उहाँको इच्छा अनुसार, उहाँको समय अनुसार चंगाई बग्दछ। मेरो आफ्नै जीवनमा पनि, मेरो छोरीको जीवनमा मैले साँच्चै चंगाई पर्खेर बसेको छु। मलाई थाहा छैन परमेश्वरको समय कहिले आउँछ, उहाँको इच्छा कस्तो छ, तर हाम्रो प्रार्थना निरन्तर भइरहन जरुरी छ। पावल जो परमेश्वरको एकदमै नजिक हुनुहुन्थ्यो, उहाँ निरन्तर परमेश्वरमा लागिरहने व्यक्ति हुनुहुन्थ्यो। उहाँको विश्वास परमेश्वरप्रति ठुलो थियो, तर उहाँले आफ्नो शरीरको काँडाको लागि निरन्तर प्रार्थना गरेको। शरीरको काँडाको मतलब साँच्चै लिटरल काँडा भन्न खोजेको होइन, उहाँको जीवनमा सायद शरीरमा कुनै त्यस्तो अस्वस्थ अवस्था थियो जसको निम्ति उहाँले निरन्तर प्रार्थना गर्नुभएको थियो। तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह नै तिम्रो निम्ति पर्याप्त छ। साँच्चै धेरै पटक उहाँको अनुग्रह हामीलाई पर्याप्त हुन्छ। म आफ्नै विषयमा भन्नुपर्दा म धेरै आत्तिने व्यक्ति हुँ। म धेरै छिट्टो मलाई अत्यास लाग्छ। म सानो सानो कुरा हुँदा पनि, बालबच्चालाई सानो ज्वरो आउँदा पनि आत्तिने व्यक्ति हो। तर अहिले मेरो छोरीको जुन अवस्था छ, परमेश्वरले मेरो जीवनमा राख्नुभएको अनुग्रहलाई मैले बुझ्दछु। अहिले यस्तो अवस्थामा पनि मैले आफ्नो जीवनमा शान्ति, उहाँको उपस्थितिलाई महसुस गरेको छु। उहाँले मलाई अचम्मको एउटा समझले भ्याउनै नसक्ने शान्ति दिनुभएको छ। यसको मतलब उहाँको अनुग्रह मेरो लागि पर्याप्त भएको छ। साँच्चै तपाईँको जीवनमा पनि आज तपाईँहरू यस्तै सङ्घर्षबाट जानुभएको छ भने यो वचनले तपाईँलाई सान्त्वना दिनेछ। यो वचनले तपाईँलाई मलाई चंगाई आउनेछ भन्ने विश्वास दिनेछ। तपाईँको जीवनमा विश्वासलाई माथि पुर्याउनलाई सहायता गर्नेछ। आज तपाईँको जीवनमा भएका शरीरका मानसिक रोगहरू, आत्मिक रोगहरू जे पनि छन्, परमेश्वरको सामु राख्नुहोस्। परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। 2000 वर्ष अघि येशू ख्रीष्टले जे काम गर्नुभयो, आज पनि उहाँले तपाईँको जीवनमा त्यही काम गर्नुहुनेछ। आमेन। आजको यो वचनले तपाईँलाई भरपुर आशिष दिएको छ भन्ने म विश्वास गर्दछु र यदि तपाईँको जीवनमा यसले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र साँच्चै उहाँ भला परमेश्वर हुनुहुन्छ, चंगाई दिने परमेश्वर हुनुहुन्छ, उहाँ यहोवा राफा हुनुहुन्छ। आमेन। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र हामी आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस्, यतिखेर हामी प्रार्थना गर्नेछौँ। हामीले आराधना गरेका छौँ, वचन सुनेका छौँ र आज हामीलाई प्रार्थनाको विषय पठाउने हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस्, आफ्नो हातहरू स्वर्गतिर मसँगै उचाल्नुहोस्, परमेश्वरसँग हामी बिन्ती गर्नेछौँ। परमप्रभु प्रभु यीशु ख्रीष्ट, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, आजको बिहानी हामी तपाईँको समक्ष आउँदछौँ। तपाईँ अति दयालु, अति प्रेमिलो अनि अति शक्तिशाली परमेश्वर। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ जस्तो अरू कोही पनि छैन। पिता परमप्रभु परमेश्वर, आज जति पनि रोगी बिरामी हुनुहुन्छ, हामी प्रार्थना गर्छौँ उहाँहरूको जीवनमा तपाईँको चंगाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। जसको पनि टाउको दुखेको छ, शिरको टुप्पोबाट पैतालाका नङसम्म जति पनि बिरामीहरू छन्, परमप्रभु ती सबै अस्वस्थतालाई ख्रीष्ट येशू तपाईँको चंगाईको हातले छोएर निको हुने आज्ञा गर्दछौँ। प्रभु, तपाईँको अनुग्रहको, आशिषको र चंगाई माग्दछौँ। आज घर, व्यवहार, चिन्ता, फिक्री, ऋण, दान सबै कुराले फिक्रीमा हुनुभएका, निन्द्रा नलाग्ने समस्या, depression, anxiety, OCD, autism, ADHD जस्ता विभिन्न किसिमका न्युरोलोजिकल इस्युजहरू भएका एक एक व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको चंगाई पठाउनुहोस्। प्रभु, यतिखेर हामी प्रार्थना गर्दछौँ, तपाईँ ख्रीष्ट येशूले छोएर निको पार्नुहोस्। म प्रार्थना गर्छु यतिखेर हामीलाई याङ्गीले प्रार्थनाको विषय पठाउनु भएको छ, उहाँको पुरै परिवारको लागि हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ एनबीको लागि। प्रभु, त्यो लङ्समा, त्यो फोक्सोमा जे पनि समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चंगाई दिनुहोस्। केबी गुरुङको छोरी समीक्षाको लागि यतिखेर हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा चंगाई, छुटकारा र पुरै रूपमा त्यो शरीरमा भएका अस्वस्थतालाई तपाईँले छोएर निको पार्नुहोस् भनी म प्रार्थना गर्छौँ। सूर्य लालको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चंगाई, अनुग्रह र छुटकारा माग्दछौँ। सञ्जय विश्वकर्माको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, तपाईँको छुटकारा र तपाईँको चंगाई दिनुहोस् पिता। फुलकुमारी चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह लगाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ वीर बहादुर परियारको लागि, उहाँको परिवारमा भएका सबै ती अन्धकारका शक्तिहरू जे पनि छन्, येशू ख्रीष्टको नाउँमा म आज्ञा गर्दछु, त्यसलाई निको हुने आज्ञा गर्दछु, चंगाईको घोषणा गर्दछु। सबै अन्धकारका शक्तिहरूलाई यतिखेर ख्रीष्ट येशूको नाउँमा निष्क्रिय हुने आज्ञा गर्दछु। माया पुलामीको लागि प्रार्थना गर्छौँ, उहाँले घर बनाउँदै हुनुहुन्छ। प्रभु, तपाईँको छुवाई, अनुग्रह, खर्चपात सबै कुरामा तपाईँले छोइदिनुहोस्। ग्लोरी जोशीको परिवारको लागि प्रार्थना गर्छौँ। प्रभु, उहाँको पुरै आर्थिक अवस्थामा तपाईँको छुवाई लाउनुहोस्। सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ। प्रभु, उहाँ जहाँ पनि हुनुहुन्छ तपाईँको छुवाई अनुग्रह लिएर आएर तपाईँले घर फर्किनलाई सहायता गर्नुहोस्। प्रभु, म प्रार्थना गर्छु बबिता छेत्रीको लागि, उहाँले आफ्नो श्रीमानको लागि प्रार्थना माग्नु भएको छ। प्रभु, उहाँको श्रीमानको जीवनमा तपाईँको अनुग्रह, आशिष र चंगाई दिनुहोस्। यतिखेर हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँ ख्रीष्ट येशूको चंगाईले हरेकलाई ढाक्नुहोस् पिता। परमप्रभु तपाईँले छुनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु तपाईँको अनुग्रहले ढाक्नुहोस् भनी प्रार्थना गर्छौँ। कृष्ण थापाको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चंगाई, तपाईँको छुटकारा लाउनुहोस्। यतिखेर जसको पनि कोखहरू बाँझा छन्, परमप्रभु तपाईँको छुवाईले छोएर चंगाई ती कोखमा दिएर परमप्रभु तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ जसले पनि घर बनाउँदै हुनुहुन्छ उहाँहरूको हरेक आर्थिक कुरामा तपाईँले छोइदिनुहोस् पिता, अनुग्रह गरिदिनुहोस्, चङ्गाइदिनुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँ दयालु हुनुहुन्छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस् पिता। प्रभु तपाईँ भला परमप्रभु हुनुहुन्छ। प्रभु तपाईँ चंगाई दिने परमेश्वर हुनुहुन्छ, जीवन दिने परमेश्वर हुनुहुन्छ। आज जो पनि बिरामी हुनुहुन्छ र उहाँहरूले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हस्पिटलको बेडबाट, आफ्नै घरको बेडबाट, जुन पनि ठाउँमा प्रभु उहाँहरू बेडमा हुनुहुन्छ भने पनि तपाईँको चंगाई र छुटकाराको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु, सधैँ चाहिँ आज पनि तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद दिँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।